हामी चाहिँ ठ्याक्क अब चाहिँ होममेड चटपटे बनाएर चाहिँ खाना गइराखेको छौँ, हेर्दै गर्नुहोला। मम्मी चाहिँ यहाँ चटपट खानालाई चाहिँ भाँडा माझ्दै हुनुहुन्छ सरर। हाम्रो आलु चाहिँ यहाँ रेडी भइसकेको छ, अब यसलाई खोस्टाउनु बाँकी छ। म चाहिँ चटपटेमा हाल्नको लागि चाहिँ कागती लिन आइरहेको छु, सबै अर्ग्यानिक चिज। म कागती लिएर चाहिँ हामी चटपटेमा हाल्न जाँदैछौँ। म चाहिँ धनियाँ टिप्न जाँदैछु। हाम्रो चाहिँ धनियाँ अर्ग्यानिक धनियाँ, कुनै पनि विषादी राखेको चाहिँ धनियाँ चाहिँ टिप्न गइरहेको छु चटपटको लागि। हाम्रो मात्रै हो कि तपाईँहरूकोमा पनि यस्तो हुन्छ? हाम्रो केही न केही बनाएर खाउँ भनेपछि एउटा न एउटा काम निक्लिहाल्छ कि। पहिला बनाएर खाएर सकेर आनन्दले अरू काम गरे नि हुन्छ नि होइन। तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ मैले अस्ति भिडियो हालेको थिएँ। यो भिडियो चाहिँ म यो चेयर चाहिँ यो बारेको यताउता सबै चाहिँ मैले आफैले गरेको र यता डेकोरेसनको लागि फुलहरू राखेको छौँ। यस्तो छ बारबोर कार्यक्रम, सबै बाम्बुको। कस्तो छ त गाइजहरू? हाम्रो चाहिँ चटपटको लागि चाहिँ आलु रेडी भइसकेको छ। हाम्रो चाहिँ चटपटको लागि चाहिँ आलुको बोक्रा चाहिँ फाल्ने कार्यक्रम भइरहेको छ। आलु चाहिँ काटेर रेडी भइसकेको छ। खुर्सानी काटेर हालेपछि हाम्रो धनियाँ चाहिँ यता रेडी हुँदैछ गाइजहरू।
हाल्ने।
प्याज चाहिँ भुत्नाउँदै हुनुहुन्छ मम्मीले। हाम्रो चाहिँ हुलासको भुजा, यो चाहिँ चटपटेको लागि च्याट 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 प्याज काटेर
उता उता थियो होला नि बाख्रा भएको।
तयारी हुँदैछ हाम्रो चटपटे।
त्यता ठाउँमा कागज।
त्यति अघि टिपेको दुईवटा कागतीले पुग्दैन भनेर फेरि दुईवटा कागती टिपेर लग्दैछु म।
उता धनियाँ धोबा हुन्थ्यो।
त्यति भयो हुन्छ, पर्दैन धनियाँ धेरै हाल्नु, त्यो धेरै नि ठ्वास्सा आउँछ उसको मात्रै
ढिलो उठ्छ भने त्यहाँ एउटा मात्रै हालिदियो।
नहाल नहाल, अलिकति उ भुटेर हाल्नु भए धनियाँ जिरा है मिठो हुन्थ्यो। छैन धनियाँ पनि।
पर्दैन भयो। भुजा हाल्ने, चाउचाउ हाल्ने, अब प्याज हाल्नु।
पछि बनाउँदा हाल्नु, पछि चना केराउ सबै भिजाएर अलिकति बन्दोबस्त गरेर बनाउँदा न लटरपटर जस्तो भएन नि।
त्यति त हाल्नु होला नि
त्यो सबै हालौँ, लास्टमा हालेर मन।
चटपटे रेडी हुँदैछ। धेरै नहाल्नु त्यो पनि मम्मी, पुरै नहाल्नु कि धेरै हुन्छ चाउचाउ पनि हुन्छ, त्यो आधा राख्नु।
किन दुई दिन अर्को दिन खानु बिहान खायो भने
चाउचाउ हालेपछि
मसलाको डब्बा ल्याइदिनु।
भुजा धेरै नहाल्ने, खासै मन पर्दैन मलाई त धेरै भुजा हाल्नु।
छैन क्या धेरै।
म त आफ्नो हो, तर भुजा खासै मन पर्दैन कि। भयो भयो। हाम्रो चटपटे गाइजहरू कार्यक्रम हुँदैछ। कागती कस्तो रसिलो छ त कागती।
बिरे नुन ल्याउनु न, बिरे नुन मिठो हुन्छ कि चटपट।
म चाहिँ बिरे नुन खोज्न आएको गाइसहरू। बिरे नुन भयो, तिनवटा प्लेट, तिनवटा प्लेट, चमच अरे तिनवटा चमच, दुईवटा। यो त जहाँ पनि हुने कि फेरि यो पिउसा तपाईँको च्याक्क टमाटर शुद्ध हालेर
कागती।
चटपट रेडी हुँदैछ है हाम्रो। टमाटर र कागती चाहिँ हाल्ने कार्यक्रम भइरहेछ हाम्रो। चाहिँ मिक्स म्याक्स गर्ने कार्यक्रम भइरहेछ। लुक्स चटपटेको चटपटे चटपटे जस्तो लुक्स आयो है, विथआउट कलर है। फेरि हाम्रो होममेड हो, कलर खासै राम्रो नि होइन स्वास्थ्यको लागि, त्यही भएर घरमा जस्तो बन्छ त्यस्तै चाहिँ खानेकुरा भइरहेको छ।
सादो।
सादा चटपट, स्वास्थ्य चटपट, अर्ग्यानिक चटपट। कस्तो हो मम्मी चटपट? कागती आहा के आहा?
नुनै बिरे नुनै हालेको छैन, नुनै आएन है, नुनै आएन।
यो त चाहिँ चटपट खानभन्दा अगाडि चाहिँ हामीले सबै भगवान्हरूलाई चाहिँ यसरी चढाउने
फेरि छैन है सनफ्लावर, फेरि सनफ्लावर तेल नै हाल्यो भने लपक हुन्छ।
कार्यक्रम सकियो। यता चाहिँ मल्दै हुनुहुन्छ।
यो सानो कागती नै हालिदियो हुन्थ्यो होला।
सासु बुहारीले बनाएको चटपट कस्तो छ है त गाइज, खाएर म चाहिँ प्रतिक्रिया दिन्छु हजुरहरूलाई, कतिको मिठो बनाउनु भएको छ है त। ल अब चाहिँ प्लेटिङ गर्ने तयारीमा। धेरै नहाल्नु है मम्मी, ठिकै हाल्दिनँ। दामी दामी दामी। कस्तो भयो चटपटे, आफूले बनाएको चटपटे? हाँ मिठो हो? ल है त गाइज, हाम्रो चटपट खाने कार्यक्रम सुरु भइसकेको छ। कस्तो छ त चटपटे आजको होममेड चटपटे, अर्ग्यानिक चटपटे कस्तो छ त मम्मी? ल चटपटे कस्तो छ खाएर चाहिँ यसो यता भनिदिनु त।
मिठो,
हाँ
एकदम मिठो भयो। हामीले घरमा बनाएको चटपट बजारको भन्दा अर्ग्यानिक।
अर्ग्यानिक हो, यम्मी हो? हाँ ल है गाइज, यम्मी भएछ अरे चटपटे। ल गाइज, आजको हाम्रो चटपटे भ्लग पनि यहीँ सकिएको छ। भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो लिएर फेरि आउनेछौँ भन्दै आजलाई बिदा हुन्छौँ। हस् त, नमस्ते, टेक केयर, बाई बाई।